नेसनल किकबक्सिङ एसोसिएसन भक्तपुर जिल्ला समितिको आयोजनामा अहिले वैशाख 19 र 20 गते हुन गइरहेको राष्ट्रव्यापी किकबक्सिङ प्रतियोगिताको पत्रकार भेटघाट एवं सामान्य जानकारी दिनलाई तपाईँहरू सबैलाई आज हामीले विशेष रूपमा तपाईँलाई हामीले गस्तको रूपमा बोलाएका छौँ।
यो त 20 गते, 20 गते, 20 गते। अनि त्यो गायन प्रतियोगिता के अरे र वैशाख 20 गते। र 18 गते अब पार्टी सानो त्यही
त्यसमा हाम्रो छोटो समयको निमन्त्रणामा पाल्नुहुने सम्पूर्ण पत्रकार महानुभावहरूमा हाम्रो भक्तपुर जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन गर्दछौँ र अभिवादन गर्दै सर्वप्रथम भक्तपुरमै 10 वर्षको इतिहासमा किकबक्सिङ हामीले सञ्चालन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गर्दै आइरहेकोमा भक्तपुर आफैले नै आफ्नै आयोजनामा यो किकबक्सिङ गर्न सकेको स्थिति थिएन भने आज आएर हामी सबै साथीहरू र तपाईँहरू सबैको साथ सहयोगले हामीले यो किकबक्सिङ प्रतियोगिता गर्ने जमर्को गरेका छौँ र त्यो जमर्कोमा तपाईँहरू सबैको साथ र सहयोग हुने आशा गरेका छौँ।
यो नबिना पहिला पहिला जो दिन पहिला पहिला चाहिँ नबिना सिमी 17 गते 6 गते नाम किरम्बु। जाउँ राम्रो कार्यक्रम।
र हामीले यो हुन गइरहेको वैशाख 19 र 20 गते हुन गइरहेको प्रोग्राममा हामीले सामान्यतया प्रोग्रामहरू सबै गर्नको लागि अहिलेसम्मको तयारीमा सामान्य कुराहरू राखिदिनु हुन हाम्रो यो भक्तपुर जिल्ला किकबक्सिङ समितिका अध्यक्ष कृष्णराम जाकीजीलाई आफ्नो तयारीको अलिकति कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। तयारीभन्दा पूर्व म हामी साथीहरूको परिचय दिन गइरहेको छु। यताबाट हाम्रो दिपेन्द्र ब्यान्जु हाम्रो भक्तपुर जिल्ला किकबक्सिङ सङ्घ कार्य समिति सदस्य हुनुहुन्छ। त्यस्तै हरिकृष्ण प्रजापति नेसनल किकबक्सिङ अन्तर्राष्ट्रिय रेफ्री अहिलेको अध्यक्ष हुनुहुन्छ। त्यस्तै म राजु सिंह बजीको किकबक्सिङ सङ्घ केन्द्रीय रेफ्री काउन्सिलको चिफ र अहिले भक्तपुर जिल्लाको महासचिवको रूपमा छु। त्यस्तै सचिव नेपाली नेसनल रेफ्री एवं नेसनल प्लेयर किकबक्सिङ। त्यस्तै रोहित मानन्दर हाम्रो नेसनल रेफ्री एवं नेसनल जजको रूपमा कार्य समिति सदस्य हुनुहुन्छ भने अरू हाम्रा दुईजना साथीहरू विशेष काम कार्यव्यस्तताले भएको हुनाले हाम्रो सामान्य अहिले तयारीको विषयमा पत्रकार मित्रहरूलाई अलिकति जानकारी गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
छोटो समयमा पनि हजुरहरूलाई जानकारी दिएर यतिको साथीहरू आइदिनु भएकोमा धेरै आभारी छु। हामी अहिले यो खेल क्षेत्रमा लाग्दा लाग्दा अहिले हामी पनि तिसौँ वर्ष लागेर पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै गेमहरू खेले। खेल्दा खेल्दा पनि भक्तपुरमा चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले राष्ट्रिय लेभलको र अन्तर्राष्ट्रिय लेभलको चाहिँ हामीले अहिलेसम्म कुनै प्रतियोगिता गर्न नसकेको भएर अहिले हामी साथीभाइ हाम्रो सबै परिवार हामी चाहिँ मिलेर चाहिँ अहिले चाहिँ साथीभाइ सबै छ, सबै मिलेर चाहिँ हामीले यो नेसनल गेम गर्ने जमर्को गरेका छौँ। अब यसमा चाहिँ हाम्रो कमी कमजोरी केही छ भने हजुरहरूले पनि सच्याइदिनु होला। हामी we are not perfect, we are trying to do good. हामी सबै साथीभाइहरू सबै साथीहरूलाई चाहिँ अहिलेसम्म के भन्छु, यो मेरो कार्य साथीका समितिका साथीहरू र एवं मेरा सबै कार्य समिति बाहेक पनि अरू साथीहरू धेरैले पनि मलाई सहयोग गरिराख्नु भएको छ हाम्रो टिमलाई, किनभने हामीले यो नेसनल लेभलको गेम गर्न लागिरहेको छु। त्यही भएर चाहिँ सबै साथीहरूसँग चाहिँ हामी सहयोग र साथको र हजुरहरूको पनि एकदम साथको आशा गर्दै हजुरको यो चाहिँ विज्ञप्ति हाम्रो सचिवज्यूले पढेर भन्नुहुन्छ, हजुरको अनि के छ हामी त्यसमा हस् धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरी हाम्रो कार्य समिति सदस्य एवं सुजन तामाङ हाम्रो हेड कोच भक्तपुरको अहिले क्लोज क्याम्पमा राखेर हाम्रो खेल्ने तयारी खेलाडीहरूलाई उहाँले तयारी गरिरहनु भएको छ। र सामान्यतया म तपाईँहरूलाई यो तपाईँहरूको हातमा रहेको प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। नेपाल किकबक्सिङ सङ्घ भक्तपुर जिल्ला समिति, मिति 2082 साल वैशाख 13 गते, स्थान जगाती सूर्यविनायक नगरपालिका 8 भक्तपुर। पत्रकार मित्रहरू नमस्कार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने सन्देशलाई आत्मसात गर्दै नेपाल किकबक्सिङ सङ्घ भक्तपुर जिल्ला समितिको आयोजनामा भक्तपुरमै पहिलो पटक दुई दिने राष्ट्रव्यापी किकबक्सिङ प्रतियोगिता यही वैशाख 19 र 20 गते भव्य रूपमा जगाती सूर्यविनायक नगरपालिका 8 भक्तपुरमा हुन गइरहेको सहर्ष जानकारी गराउँदछौँ। यस प्रतियोगिता मार्फत राष्ट्रिय स्तरमा उत्कृष्ट खेलाडीलाई पहिचान गर्ने, प्रशिक्षण दिन सक्ने र भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल प्रतिनिधित्व गर्दै सक्षम बनाउने उद्देश्य राखिएको छ। हालै सम्पन्न 19औं एसियाली खेलकुद वाङजाओ चीनमा ऐतिहासिक रूपमा किकबक्सिङलाई आगामी 20औं एसियाली खेलकुदमा समावेश गरिने घोषणा भएको सन्दर्भमा यो प्रतियोगिता नेपालका सम्भावनाशील खेलाडीहरूलाई आगामी एसियाली खेलकुदको लागि तयार पार्न महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। यस प्रतियोगिता नेपालका सातै प्रदेशका 20 भन्दा बढी जिल्लाहरूबाट विभिन्न क्लबका गरी करिब 120 जना भन्दा बढी खेलाडीहरू सहभागिता रहने अनुमान गरिएको छ। यो सहभागिताले किकबक्सिङको राष्ट्रिय पहुँच र युवा बीच यसको प्रमाण पनि प्रस्तुत गर्दछ। यसबाट उत्साहित हुँदै यस प्रतियोगिताले युवाहरूमा खेलप्रतिको आकर्षण र प्रतिबद्धता अझ बढाउने, खेलको गुणस्तरीय अभिवृद्धि गर्ने विश्वास पनि राखिएको छ। प्रतियोगिता विश्व किक बक्सिङ महासङ्घ वाकोद्वारा स्वीकृत K1 नियमावली अनुसार सञ्चालन हुनेछ। प्रत्येक राउन्ड 3 राउन्डको हुनेछ र प्रत्येक राउन्डको अवधि 2 मिनट हुनेछ। यसले खेलाडीहरूको शारीरिक क्षमता, प्रविधि र मानसिक बलको उत्कृष्ट प्रदर्शन सुनिश्चित गर्नेछ। प्रतियोगितामा 11वटा तौल तथा वर्गगत प्रतिस्पर्धाहरू सञ्चालन गर्नेछ, जसमा पुरुष 51 केजी, 54 केजी, 57 केजी, 63.5 KG, 67 KG, 75 KG र खुल्ला तौल वर्गमा प्रतिस्पर्धा हुनेछ भने महिलातर्फ 52, 57, 60 र खुल्ला तौल वर्गमा खेलहरू सञ्चालन गरिनेछ। यो अन्तर्राष्ट्रिय वाकोको नियमानुसारका वेट क्याटेगोरीहरू हुन्। साथै प्रतियोगिताको विशेष आकर्षणको रूपमा दुईवटा प्रो फाइट अर्थात् व्यावसायिक स्तरको खेलाडी उत्पादन गर्ने प्रयासमा भक्तपुर जिल्लामै प्रशिक्षणरत खेलाडीहरूको दुई तौल हामी प्रोफेसनल व्यावसायिक K1 फाइटहरू दुईटा प्रदर्शन गर्दै इतिहास रच्दैछौँ। त्यस्तै साथै काठमाडौँ उपत्यका बाहिरबाट सहभागी हुने खेलाडीको सुविधालाई ध्यानमा राख्दै प्रतियोगिता दर्ता रजिस्ट्रेसनको अन्तिम मिति पनि वैशाख 18 गतेसम्म तोकिएको छ। सहभागी खेलाडीहरूका लागि स्वर्ण, रजत र काँस्य पदक प्रदान गरिनेछ। साथै समग्रमा उत्कृष्ट प्रदर्शन गर्ने टिमलाई विशेष ट्रफी प्रदान गरिनेछ, जसले टिम टोली अभ्यास र समर्पणलाई सम्मान गर्नेछ र स्वर्ण, रजत र काँस्यलाई हामी गच्छेले भ्याउनेसम्म नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ। साथै विशेष गरी प्रो फाइटमा विजेता र उपविजेता दुवैलाई पुरस्कार प्रदान गरिनेछ। यसले व्यावसायिक खेललाई प्रोत्साहन दिने मात्र नभई खेलकुद क्षेत्रलाई दीर्घकालीन पेसाको रूपमा अगाडि बढाउने सोचलाई समेत बल पुर्याउनेछ। यस प्रतियोगिता मार्फत आयोजक समितिले खेललाई पेसा, प्रतिष्ठा र भविष्य निर्माणको आधारको रूपमा पनि स्थापित गर्न चाहेको छ। यसै सन्दर्भमा प्रतियोगितामा नगद पुरस्कारको व्यवस्था गर्ने निर्णय गरेको, जसले खेलाडीहरूलाई थप उत्साहित बनाउने विश्वास गरिएको छ। यस निर्णयले खेल अब केवल शारीरिक अभ्यास मात्र नभई जीवन निर्वाह र राष्ट्रको गौरवको माध्यम पनि हो भन्ने सन्देश दिनेछ। साथै खेलाडीहरूको सुरक्षाका लागि ध्यानमा राख्दै प्रत्येक सहभागी खेलाडीका लागि प्रतियोगिताका अवधिभर एक हप्ताका लागि 2 लाखसम्मको स्वास्थ्य बिमाको नीति पनि व्यवस्थापन गरिएको छ, जसले प्रतियोगिता व्यावसायिक र सुरक्षित प्रकृतिलाई पुष्टि गर्दछ। अन्त्यमा यस कार्यक्रमको प्रेस सम्मेलनमा उपस्थित भई जनाई साथ समर्थन र सहयोग गर्नुभएका समस्त सञ्चारकर्मी मित्रहरूलाई आयोजक समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईहरूको सक्रिय सहभागिता र प्रचार प्रसारले नेपाली खेलकुदको उज्जवल भविष्यको निर्माणमा टेवा पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। जय नेपाल, जय खेलकुद। र कृष्णराम जाके अध्यक्ष, नेपाल प्राप्त समिति पनि हो हामी जिल्ला समिति। र त्यस्तै गरी World Association of Kick Boxing Organization जुन वाको भन्छौँ हामी, त्यसको पनि हामी नेपालमा एकमात्र सम्बन्धन प्राप्त संस्था हो, जसले चाहिँ हामीले यो सेलेक्सन अहिले छेन्डुङमा हुने जुन अघि 20औं एसियाली खेलकुदमा ओलम्पिकमा किक बक्सिङ लाने भन्ने जुन घोषणालाई चाहिँ टेवा पुगोस् भनेर हामीले चाहिँ यो नेसनल किक बक्सिङ एसोसिएसन नेपालको स्वीकृति प्राप्त गेमको रूपमै हामीले यो सञ्चालन गर्नलाई हामीले पत्र उहाँहरूको स्वीकृतिमै यो कार्यक्रम चाहिँ गर्न लागेका हौँ।
गेम चाहिँ यही हुने भएन?
गेम यही हुने।
अनि हेर्ने दर्शकलाई ठाउँ पुग्छ, खेल्ने हेर्ने दर्शकलाई? राष्ट्रिय लेभलको गेमहरू चाहिँ धेरै दर्शकहरू आउलान् होइन, अनि यो ठाउँबाट पुगेन, ओपनली गर्नुपर्ने तपाईँहरूले।
अहिले चाहिँ ओपनली गर्दाखेरि भनेको अहिले वेदरको कारणले पनि तपाईँको, पानीको कारणले पनि तपाईँको हामी चाहिँ अहिले यो हाम्रो कभरल अलिकति सानो भए पनि अहिले हाम्रो चाहिँ अलिकति आर्थिक अवस्था पनि तपाईँको त्यति राम्रो भइ नसके भएर, नभए त हजुरको हाम्रो अब पार्टी प्यालेसहरूमा पनि गर्दा हुने हो। अब हामी आफैमा गेम गर्न बल्ल बल्ल भक्तपुर कमिटी चाहिँ सक्षम हुन खोजिरहेको छ। अझ गेम सिधेपछि मात्र हामी सक्षम छौँ भन्न पायो हजुरको। त्यसमा त बिचमा कमी कमजोरी आएको हुन्छ तपाईँको। त्यही भएर चाहिँ अहिले हामी जे छ पहिला सानोबाट प्रयास गरौँ। हामी चाहिँ यो मिल्यो भने चाहिँ यो वर्ष हामी राम्रोसँग सक्सेस र सक्सेस हुँदै गयो भने चाहिँ यो चाहिँ हामी इयरली नै गर्ने सोचमा चाहिँ छौँ हामी।
त्यहाँदेखि यस्तो राष्ट्रव्यापी प्रतियोगिता गर्नलाई त मापदण्ड होला नि, यो मापदण्ड पुरा गर्नुपर्छ भनेर के छ त्यस्तो केही?
यो मापदण्डमा चाहिँ हाम्रो तपाईँको खेलाडीहरूको हामीले लगाउने ग्लोभ्स कति गजको भन्ने हुन्छ, सेफ्टीको लागि जस्तै माउथपिस भयो, गोइङ गार्ड भयो, तपाईँको हेड गार्ड भयो, सिङ गार्डहरू भयो, यो इन्टरनेसनली जुन खेलाडीहरूलाई हामीले दिने त्यो मापदण्ड, त्यही मापदण्डमा नै हामी गेम सञ्चालन गर्छौँ। तपाईँको हाम्रो खेलाडी यो नेपाल अधिराज्यबाट अब कुनै खेलाडीहरूको भएन भने पनि हामी आयोजक कमिटीले पनि त्यो सुरक्षा सामग्रीहरू हामी आफैले पनि दिने भनेर हामीले व्यवस्था गरेका छौँ।
सोधिहाल्यो, त्यो त।
यहाँ प्याराफिट पनि बनाउनुहुन्छ?
यसमा रिङ आउँछ हजुर,
रिङ प्याराफिटहरू पनि बन्छ यहाँ?
प्याराफिट त होइन, अहिलेलाई चाहिँ हामीले रिङ मात्र अघि भनेको छ। अहिले एउटा हाम्रो अब नेपालमा एउटा के छ भने हामीले पाउने रिङ भनेको नै बक्सिङ रिङ एउटा मात्र छ तपाईँको बक्सिङ सङ्घको हजुरको।
होइन, अहिले बाँसको प्याराफिट बनाउनु चलन छ नि त, स्टेप बाई स्टेप होइन?
अब त्यसको पनि हजुरहरूलाई थाहा छँदैछ हजुरको।
सर, एउटा यो जुन हजुरहरूले यो विजेतालाई पुरस्कारको नगद पुरस्कार भन्नुभएको छ नि, यो चाहिँ टिमको फर्स्ट सेकेन्ड थर्डलाई कि इन्डिभिजुअल वेट क्याटेगोरीकै विनरलाई पनि क्यास प्राइज
यो चाहिँ हाम्रो टिम सबैलाई होइन, तपाईँको जो gold medal, silver medal, bronze medal तिनैजना उहाँहरू वेट क्याटेगोरी सबैलाई चाहिँ हामीले गर्ने जमर्को गरेका छौँ तपाईँको। त्यो सबैलाई गर्ने हो तपाईँको।
ए इन्डिभिजुअल वेट क्याटेगोरीको विनरलाई पनि क्यास प्राइज।
हजुर हजुर,
अनि यहाँभन्दा पहिला कुनै इन्टरनेसनल प्रतियोगिताहरूमा मेडल ल्याइसकेको प्लेयरले पनि यसमा पार्टिसिपेट गर्न पाउने कि नपाउने? जस्तै कतिवटा चाहिँ एमेचर टाइपको फर्स्ट टाइम इन्टरनेसनल मेडल ल्याएकोले नपाउने भनेर कुनै गरिन्छ नि, त्यस्तो टाइपको त होइन यो।
होइन यो प्रतियोगिता नै हामी स्पेसली चाहिँ तपाईँको इन्टरनेसनलको लागि टेवा पुऱ्याउने गरी भनेपछि इन्टरनेसनल खेलाडी भयो भने त अर्को हामीलाई थप टेवा हुन्छ। हामीले यो खेलाडी अहिले यहाँबाट जति सेलेक्ट भएको नै इन्टरनेसनलको लागि हामी प्रमोट गर्न खोजिरहेको छौँ। इन्टरनेसनली जति पनि च्याम्पियन जो भए पनि नेपाली हुनु पर्यो, हाम्रो गेमको उसमा सिद्धान्तमा हुनुपर्छ, सबैजनाले खेल्न पाउँछ।
बिमा आयोजकको तर्फबाटै हुन्छ खेलाडीलाई?
बिमा आयोजकको तर्फबाट नै गर्ने हो।
यसमा हाम्रो टोटल पुरुष र महिलाको गरेर जम्मा 11वटा इभेन्ट्समा चाहिँ गेम हुँदैछ होइन।
हजुर,
यो 11वटामा हुँदाखेरि चाहिँ सहभागिता कतिको रहन्छ भन्ने हामीले तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
त्यसमा सहभागिताको क्रममा चाहिँ हामीले के गरेको छौँ, 11वटा क्याटेगोरीमा हामी खेलाउने अफिसियल 11वटा भयो। 11वटामा चाहिँ हामीले सहभागिता 120 को अनुमान गरेका छौँ, तर त्योभन्दा बढी गयो भने हामी 200 जनासम्म खेलाडीहरू गर्न सक्छौँ। किनभने यो ब्रुटल गेम र फुल कन्ट्याक्ट भएको हुनाले समय पनि अलि लाग्ने, खेलाडी पनि अलिकति इन्ज्योर हुने धेरै हुने हुनाले अब यसलाई चाहिँ हामीले अलिकति मिलाएर मात्र गर्ने हुनाले यसमा चाहिँ हामीले क्यास प्राइज पनि कम्पलसरी नै, बरु धेरै दिन नसके पनि कम कम क्यास प्राइज दिएर भए पनि मिलाएर फर्स्ट सेकेन्ड थर्ड दुईजना हुन्छ, फर्स्ट सेकेन्ड हुन्छ। र अघि साथीले भनेको हामी इन्टरनेसनल मेडल लिइसकेकोहरू पनि पार्टिसिपेट हुन्छ यसमा चाहिँ, किनभने यो चाहिँ हामी प्रथम पटक भक्तपुरले गर्न लागेको हुनाले यो ओपन रूपमा जो प्लेयर पनि भाग लिन पाइन्छ, तर 19 वर्ष काटेको हुनु पऱ्यो। प्रो माथिको खेल्नेहरू चाहिँ तलको एमेच्योरमा चाहिँ 19भन्दा तलको हाम्रै भक्तपुरमै ट्रेनिङ गरिरहेको प्रो एउटा राखेका छौँ हामीले। र विशुद्ध रूपमा हामीले world association of kick boxing अर्गनाइजेसनको नियमानुसारै सुरक्षाको रूपमा हामीले सबै गरेर गरेका छौँ। र बिमा पनि उहाँहरूकै रूपमा एक हप्ताभित्र सुरु भइसकेर भोलि पर्सि नै थाहा नहुने पनि स्थिति हुन्छ। एक हप्ताभित्र पनि उहाँलाई के पनि स्वास्थ्यको केही भयो भने चाहिँ हामीले एक हप्ताभित्र 2 लाखसम्मको बिमा गरिदिने भनेर हाम्रो सम्झौता चाहिँ बिमा कम्पनीसँग सम्झौता भइसकेको अवस्था छ। हुनाले अब यसमा हाम्रो औपचारिक कार्यक्रम ओपनिङ र क्लोजिङको चाहिँ औपचारिक कार्यक्रम हामी गर्दैछौँ होइन, तर यो प्रो फाइट र त्यो भएको हुनाले औपचारिक कार्यक्रम क्लोजिङ ओपनिङ त हामी टाइम भन्न सक्छौँ, क्लोजिङ चाहिँ कुन टाइममा भन्ने अलिकति समस्या भएको हुनाले चाहिँ प्रो फाइटहरू पनि भएको हुनाले समय धेरै लाग्ने हुनाले चाहिँ औपचारिक कार्यक्रम चाहिँ गर्छौँ, ओपनिङको चाहिँ औपचारिक कार्यक्रम हुन्छ, तर टाइम एक्ज्याक्टली चाहिँ हामीले भन्नलाई चाहिँ अलिकति गाह्रो हुने देखिन्छ।
लाइभ चल्नुहुन्छ कि हुँदैन भरि? राष्ट्रिय लेभल गेमहरू लाइभ हुन्छ प्रायः होइन, कतिमा लेभल लाइभमा बसेर सोध नि त। यो राष्ट्रियमा त हुन्छ। माथि लाइभ स्पोन्सर पनि गर्छ नि, स्पोन्सर त खुलामा गर्नु सक्छ नि त।
यो भ्याली बाहिरबाट आएको खेलाडीको सुविधालाई ध्यानमा राख्दै भन्नुहुन्छ क्या? त्यसको मतलब आयोजकले चाहिँ जस्तै भ्याली बाहिरबाट आएकोलाई चाहिँ 2 दिनको प्रतियोगिता भएको भएर जुन बस्नेहरू चाहिँ आयोजकले हेरिदिन्छ कि कस्तो छ सर यसमा? अनि अर्को नि मैले एउटा नबुझेको, जस्तो तपाईँले वेइङ पनि 18 गते भन्नुभएको छ, अनि रजिस्ट्रेसन अन्तिम मिति पनि 18 गते भन्नुभएको छ, फेरि टाइसिट पनि निकाल्नु पर्ने होला, 19 गते त गेमै छ, अनि 18 गतेसम्म वेइङ गएको नाम अब 18 गतेको मिति यति बजेसम्म भयो भने अब 18 गते बेलुका।
2 दिन तपाईँको 17 गते नै हामीले प्रचार गरिसकेका छौँ हजुर। अब इनकेस साथीहरू खेलाडीहरू तपाईँको भ्याली बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ कस्तो छ भने अब हजुरले भन्नुभएको चाहिँ हामीले 2 दिनको मात्र लजिङ फिडिङ गरे होइन, हामीले 3 दिनको चाहिँ गर्ने विचारमा छौँ हजुर। किनभने बाहिरबाट आएको त 18 गते नै हामी राख्नु पऱ्यो, 19-20 त गेम भयो, अब फेरि 20 गते गेम सिद्धिने बित्तिकै तपाईँहरू जानुहोस्, हामी पाल्न सक्दैन भन्ने त कुरा भएन। तपाईँको हामी चाहिँ लजिङ फुडिङ चाहिँ बाहिरबाट भ्यालीबाट बाहिरबाट आएकोलाई चाहिँ दिने हुने भयो। अनि हजुरले भन्नुभएको टाइसेट चाहिँ हामी के हुन्छ भने तपाईँको टोटली भ्यालीभित्रका यहीँका साथीहरू चाहिँ आएर तपाईँको हजुरको 17 गते नै सबैको नाम र वेइङ सिद्धिसकेको हुन्छ। तपाईँको 18 गते चाहिँ तपाईँको भ्यालीबाट बाहिरबाट आइसकेपछि टाई बनाउँदाखेरि चाहिँ हामी के गर्छौँ भने हामी आयोजक कमिटी मात्र होइन, एभ्री कोच एन्ड मेम्बर तपाईँको जस्तै टिम म्यानेजर हुन्छ, टिम कोच हुन्छ, उहाँहरू आफै सबैले राखेर नै बनाउने हो। यसमा चाहिँ तपाईँको भोलि गएर चाहिँ यो टाइसेट बनाउँदाखेरिदेखि पुरा पारदर्शी हाम्रो हिसाबमा चाहिँ हामीले यो टुर्नामेन्ट गर्न लागेको भक्तपुरको खेलाडीहरूलाई हामीले गोल्ड मेडल जितोस् भनेर होइन, हाम्रो खेलाडीहरूको स्तर के हो, हामी यहाँ खेल्छौँ, हामी नै राम्रो, मै हो मै जान्ने भन्ने हाम्रो खेलाडीहरूको अलिकति घमण्ड। If they are going to be good, If they are good, उनीहरू राम्रै हो। अब हामी यहीँ मात्र खेलेर त भएन नि, अल नेपालको हामी अब प्रतिस्पर्धा गर्दाखेरि हामी आफ्नो खेलाडीलाई जिताउने भन्ने हिसाबमा होइन, राम्रो गरेर राम्रो प्लेयर भए जित्छ, नभए सिक्छ। अनि जहाँबाट आए पनि हामी हाम्रो क्लबको लागि मात्रै मान्यता दिइरहेको छैन कि अहिले तपाईँको नेपाल अधिराज्यका भएका सबै खेलाडीहरू नै हाम्रो खेलाडी हो। किनभने हामी यो अहिले गेम गरिरहने तपाईँको इन्टरनेसनलको लागि प्रमोट गर्न गेम गरिरहेको छौँ। तपाईँको इन्टरनेसनल प्रमोट गरेपछि त अहिले पो हामी भक्तपुर हुन्छ, भोलि काभ्रे हुन्छ, भोलि कहाँ हुन्छ कहाँ हुन्छ, यहीँबाट सेलेक्ट हुने खेलाडीहरू त नेपाल भनेपछि हामी सबैको हो नि, हामी त्यो हिसाबमा चाहिँ गर्दछौँ।
बजेटको स्रोत चाहिँ के हो सर?
हजुर,
बजेटको स्रोत चाहिँ के हो?
बजेटको स्रोत चाहिँ तपाईँको अहिलेको नेपालको खेलकुद निकाय हाम्रो सबै ठाउँमा चाहिँ हामीले प्रचार गरिसकेका छौँ। आजको डेटसम्म हाम्रो एकाउन्टमा हामीलाई 1 रुपियाँ कहीँबाट पनि आएको छैन, तर भोलि आउला के होला के चाहिँ थाहा छैन। तपाईँको अहिलेसम्म चाहिँ हामीले चाहिँ के गर्यो भने हाम्रो यो परिवारले 30 वर्ष गेममा खेल्यो, हामी सानो सानो आफ्नो पनि व्यवसाय छ तपाईँको, हामी चाहिँ अहिले आफै हातेमालो गरेर अहिले त्यही भएर चाहिँ हाम्रो अहिले स्पोर्ट एकिन नखुल्या भएर हामीले चाहिँ क्यास प्राइज यति भनेर हामीले भन्न नसकेको चाहिँ कारण त्यो हो। अहिले हामी बाहिरबाट आउँछ, हामी अलिकति बढाउने 5 रुपियाँ भए 5 रुपियाँ दिन सक्ने क्यापिटल हो। इनकेस हामी 5 रुपियाँ दिन सकेन भने 3 रुपियाँमा भए पनि झार्ने, हामी आफै चाहिँ गर्ने। किनभने हामी पनि अब हाम्रो टाइममा अब हामी पनि अब देशको गहना नै हो भनेको छ साथीभाइले। अब सबै साथीभाइ उद्योगीहरू सङ्घ संस्थाहरूलाई हामीले चाहिँ सहयोगको लागि अपिल गरेका छौँ। तपाईँको जति आउँछ त्यही हिसाबमा चाहिँ गर्ने भन्ने हामीले चाहिँ सोच छ। लिमिटेड चाहिँ हामी गेम गर्नलाई भएन भने चाहिँ हामी साथीभाइ कार्य समिति र हाम्रो सहयोगी साथीहरूले नै हामी यो गेम चाहिँ जसरी नै गर्ने भनेर चाहिँ जमर्को कसेका छौँ।
खर्चको अनुमान चाहिँ कति गर्नुभएको छ?
खर्चको अनुमान तपाईँको हामीले अहिले यो इस्टिमेट निकालेको तपाईँको 14-15 लाख रुपियाँ छ। तपाईँको 14-15 लाख रुपियाँमा चाहिँ हामी अहिले 14-15 लाख रुपियाँ चाहिँ हामी खर्च गर्ने अनुमानमा छौँ। तर हामीसँग हाम्रो परिवारसँग अहिले चाहिँ 14-15 लाख रुपियाँ उठाउने हामीसँग चाहिँ ऊ छैन। तर मैले भनेको चाहिँ अघि हामीले सहयोग मागेका छौँ, कति आउँछ त्यो थाहा छैन हजुरको। अहिलेसम्म हाम्रो एकाउन्टमा चाहिँ आइपुगेको छैन, त्यही भएर मैले यति नै भन्न चाहिँ अहिले हामी चाहिँ सकिरहेको छैन। हजुरको यो क्लोजिङ दिनमा चाहिँ हामी सबै भन्छौँ हजुरलाई।
अर्को एउटा चाहिँ यो जुन राष्ट्रिय किकबक्सिङ सङ्घ नेपाल छ, यसको चाहिँ नेपालभरि शाखाहरू होला होइन जिल्लागत रूपमा, तर तपाईँहरूले 20वटा जिल्लाबाट मात्रै सहभागिताको अपेक्षा गर्नुभएको छ, त्यसको कारण खेलाडी नभएर हो या अप्ठ्यारो ठाउँ पुगेर हो?
त्यसको विषयमा चाहिँ कस्तो छ भने हाम्रो यो एक त फुल कन्ट्याक्ट गेम भएको हुनाले धेरै खेलाडीहरूले यो खेल्न सक्दैन, किन त धेरै ट्रेन गरेर आउनुपर्ने हुन्छ। र राष्ट्रव्यापी भन्ने पनि यो 20 जिल्ला भन्ने पनि धेरै हो, किनभने यसमा यो ब्रुटल गेम भयो, ब्लड गेम भयो होइन, डाइरेक्ट कन्ट्याक्ट हुने हुनाले त्यो भएको हुनाले चाहिँ मेरो विचारमा अलिकति यो पार्टिसिपेटको चाहिँ यो प्रोफेसनल खेलिरहेकोहरू नै मात्र आउन सक्ने भएको हुनाले फुल कन्ट्याक्ट भयो होइन। त्यो भएर हाम्रो चाहिँ टार्गेट चाहिँ यतिजना भन्ने चाहिँ 20वटा मात्रै जिल्ला मात्र सम्भवतः आउनेहरू भएको हुनाले चाहिँ हामीले यो कम गरेको। किनभने यो हाम्रो K1 स्तरको फाइट फेरि नेपालमा यो भर्खर पहिलोचोटि गर्न लागेको हो। अस्ति मङ्गलादेवी एउटा भयो, यो सेकेन्ड इस्यु मात्र हो, यो गेम भएको नै छैन। त्यही भएर यो गेम अलिकति ब्रुटल होइन, अलिकति त्यो आजकल हामी युएफसी सुएफसी हेर्छौँ त्यो स्तरको गेम भएकोले यो राज्यले पनि गर्ने आँट गरेको छैन। त्यही भएर हामी दोस्रो पटक गरेको हुनाले चाहिँ यसलाई अलिकति चाहिँ यसमा चाहिँ प्रोफेसनल खेल्ने खेलाडीहरू नै आउँछन्। त्यही भएर हामीले आउट अफ भ्याली आउनेलाई उहाँले अध्यक्षज्यूले भन्नुभएको जस्तो बरु सकेन भने खेलाडी राम्रो आउनु पऱ्यो, बस्ने खाने फ्री तिमीहरूलाई यहाँ आऊ, बस्ने खाने फ्री, जो खेल्न सक्ने यो त होइन पहाडी एरियामा मधेस एरियामा बस्नेहरूले फिजिकल्ली सक्ने के भने तिमीहरू आऊ, तिमीहरू सब बस्ने खाने छैन सबै फ्री, राख्ने र बस्ने सबै हामीले फ्री भनेर हाम्रो अध्यक्षले अध्यक्षज्यूले सबैलाई भनिरहनु भएको छ। त्यसरी आउट अफ भ्यालीबाट आउने केटाहरू पनि अलिकति चाहिँ स्ट्रङ नै कम्पोनेन्टहरू मात्र, कम्पिटिटरहरू मात्र आउनुपर्ने देखियो। त्यस
र सर यो किक बक्सिङ खेल कस्तो हो, खास कसरी खेलिन्छ?
Kick boxing is the normal अब भन्ने नि, अब तपाईँहरूले त्यति अहिले टिभीमा हेरिराख्नु भयो होला, टिभीमा हेरेकोमा युएफसीमा एउटा मात्र चिज हो, यसमा ग्राउन्डिङ भन्ने एउटा हुँदैन, लडाएर र रेस्लिङ एउटा गर्न पाइँदैन होइन, बक्सिङमा एल्बोहरू हान्न पाइँदैन होइन, बक्सिङमा किक हान्न पाइँदैन, बक्सिङमा किक र यो, तर यसमा चाहिँ पुरा फुल कन्ट्याक्ट हान्न पाउँछ क्या, फुलै ड्यामेजै हुने गरी रगतै आउने गरिकन नै हान्ने हुनाले फुल कन्ट्याक्ट हो, अरू जस्तो छोएर मात्र वार्निङहरू दिने कि फुल कन्ट्याक्ट होइन।
हान्ने हो, किक पनि हान्ने, बक्सिङ पनि हान्ने।
जुन टिभीमा अहिले देख्छौँ नि हामी रेस्लिङमा रगत आउने गेमहरू छ नि त्यही गेम हो र त्यसलाई चाहिँ हामीले बचाउनको लागि अन्तर्राष्ट्रिय नियममा रही रेफ्रीहरूले चाहिँ त्यो ब्रुटल गेमलाई चाहिँ बचाएर खेलाउनु पर्ने भएको हुनाले जस्तै हामी अहिले 7-8 जना अन्तर्राष्ट्रिय रेफ्रीहरू छौँ, जानकीजी अन्तर्राष्ट्रिय रेफ्री हो, म हो, उहाँहरू सबै राष्ट्रिय रेफ्रीहरू हुँदैछ। हामी अहिले धेरै पनि छैन। यो चाहिँ हाम्रो प्रयास नेपालमा पनि यो किक बक्सिङलाई इस्टाब्लिस व्यावसायिक रूपमा अगाडि जानुपर्छ भनेर अघि अध्यक्षज्यूले भने जस्तो त्यसमा चाहिँ प्रथम प्रयास मात्र हो हाम्रो चाहिँ।
त्यसो भन्दा दुर्घटना हुन सक्ने, घाइते हुन सक्ने अवस्था कतिको छ?
तपाईँले म यहाँ जोडिहालेँ, मैले यहाँ जोडिहालेँ, व्यावसायिक रूपमा तपाईँले भन्नुभयो होइन, राष्ट्रिय लेभलका अहिले प्राय गेमहरू अहिले प्रत्यक्ष प्रसारण गर्ने चलन अहिले पछिल्लो क्रममा बढ्दै गइरहेको छ।
हजुर हजुर, राइट।
तपाईँहरूको पनि त्यो सोच छ कि छैन? राष्ट्रिय लेभलको कम्पिटिसन भएको हुनाले कुनै सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने सोच छ कि छैन तपाईँहरूको?
अनि प्रत्यक्ष प्रसारणको लागि चाहिँ अब हामीले सहयोग माग्ने भनेको तपाईँहरूसँग नै हो, एसएससी होइन।
सहयोग तपाईँहरूकै आसमै हो हामी।
अब तपाईँहरू चाहिँ सल्लाह गर्दै अगाडि बढौँला, तर तपाईँले भने जस्तो हामी फेरि प्रोफेसनल रूपमै अगाडि जानलाई चाहिँ हामीले चाहिँ यसमा आउने प्रो फाइट जुन यसपालि
लाइभ गर्ने हो त, लाइभ गर्ने हो त,
ल प्रस्ताव राख्नु।
भक्तपुरमा दुईवटा लन्च गर्दैछौँ नि हामीले, भक्तपुरकै बासी भक्तपुरमै खेलेर दुईजना खेलाडीको प्रोफेसनल फाइट हामीले लन्च गर्दैछौँ जुन होइन, त्यो लन्चको लागि चाहिँ तिनीहरूको प्रो फाइट चाहिँ रेकर्ड भएर हामीले अन्तर्राष्ट्रिय रूपमा पनि पठाउने भन्ने
लाइभ गर्ने भन्नु। निःशुल्क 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 निःशुल्क।
तपाईँको लागि सोधे हो।
प्रयास हो। र यो अन्तर्राष्ट्रिय फाइटको लागि पनि उनीहरूलाई इलिजिबल गर्नलाई अघि तपाईँले भने जस्तो उनीहरूको भिडियो चाहिँ जरुरी हो। कस्तो अब त्यसको पनि हाम्रो क्राइटेरिया छ। त्यो प्रो फाइट खेल्ने भयो भने अहिलेको प्रोमा तपाईँले पनि देख्नुभयो, भोलि नै अर्कोले च्यालेन्ज गर्छ क्या फेरि, ओ होइन म खेल्छु भनेर भन्यो भने हामी आयोजकलाई टेन्सन हुन्छ क्या फेरि। मैले अहिले होइन तपाईँ भनेर नाम घोषणा गरेँ भने म आउन सक्छु क्या, त्यही भएर नाम चाहिँ अहिले डिस्क्लोज नगर्ने, त्यो आयो भने फेरि कसलाई मात्र खेलाउने भन्ने हुन्छ नि।
सुरेश दाई कति लिने लाइभ गरेको? सुरेश दाई, सुरेश दाई लाइभ गरेको कति लिने? दुई मिनट कति लिने? फ्रीमा।
डेफिनेटली
त्यस्तो इभेन्ट पनि हामीहरूको हुन्छ।
डेफिनेटली बुढानीलकण्ठको गेम आज हुने भएर हिजो एनाउन्स भएको भयो। हामीले चाहिँ एक हप्ता भएर हाम्रो को खेलाडी प्रो खेल्छौँ भनेर भनेको छ, किन त्यो इगो प्रब्लमले अरू खेल्न आउँछ क्या,
किक बक्सिङको प्रेसिडेन्ट
ठिक ठिक, सही हो।
त्यसमा म लड्छु त्योसँग भन्छ क्या। त्यो भएर प्रोमा चाहिँ अहिले नाम डिस्क्लोज गर्न नमिल्ने हुनाले चाहिँ हामीले गरेको छैन।
भोटानी चौकी अलि माथि हो, कभर हल जस्तो छ नि एउटा घर।
एक दिन अगाडि चाहिँ डिस्क्लोज हुन्छ यो जुन 18को नाइटमा हामी टाइसेट बनाउँछ नि त्यो दिन चाहिँ नत्र भन्यो भने तपाईँले भने जस्तो मध्य प्रदेशको म खेल्छु भन्छ होइन, कोसी पनि म कसलाई मात्र खेलाउँदैन होइन, त्यो क्याटेगोरी छ।
हो, यता पार गरेको
त्यही भएर यो प्रो गेममा चाहिँ डिस्क्लोज गर्नु नमिल्ने भएर
त्यो त दुईवटा प्रो फाइट भने चारजना खेलाडी सबै भक्तपुरको,
होइन, दुईजना अनि कम्पोनेन्ट दुईजना कम्पिटिटर गर्ने दुईजना चाहिँ बाहिरको, दुईजना चाहिँ भक्तपुरको, दुईजना प्रो फाइट चाहिँ भक्तपुरकोले खेल्छ
बाहिरबाट आउने पनि फिक्स तपाईँहरूले चाहिँ गरिसक्नु भएको छ।
गरिसके। तर अब त्यो डिस्क्लोज नगराउनु होला, डिस्क्लोज गरेर अर्को खेलिदिन्छु भन्छ क्या फेरि।
अनि भक्तपुरकै सहभागिता कतिको हुन्छ? भक्तपुरकै खेलाडी
भक्तपुरको फुल टिम, हामी फुल टिम छौँ, त्यही भएर होइन फुल टिम छौँ हामी चाहिँ 11 क्याटेगोरी प्लस दुईवटा प्रोफेसनल दुइटैमा फुल टिम हामी छौँ। त्यही भएर अब तपाईँहरू पत्रकार मित्रहरूले चाहिँ यसमा चाहिँ सक्दो सहयोग गरिदिनु होला होइन। अब अघि हजुर लाइभको लागि पनि हामी सरोकार छ हाम्रो होइन, सरोकार
उहाँले लाइभ गर्ने हुनुभयो ल, तपाईँलाई उहाँ लाइभ गर्ने हुनुभयो, हात उठाउ न।
सल्लाह चाहिँ, तर सल्लाह चाहिँ गर्नुपर्छ।
छ, जनसञ्चार छ होइन, तपाईँहरू सबैको सहयोगमा सल्लाह गर्नलाई भड्काउँछ हामी
लाइभ गर्ने भयो तर सल्लाह चाहिँ गर्नुपर्छ।
कुनै फ्री गर्छ रे
सबै सब मिलेर।